Hello everyone, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो एप्सको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु, जसले गर्दाखेरि चाहिँ तपाईहरुले अब मल्टिपल आइडी चाहिँ युज गर्नुहुन्छ, जस्तै मम्मी बाबाको अथवा दाजु दिदीको चाहिँ तपाईहरुले युज गर्नुहुन्छ भने र एकैचोटि आइपिओ चेक गर्नको लागि एलोटेड भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईहरुले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र एप्लिकेसनको नाम चाहिँ रहेको छ बुल्क आइपिओ रिजल्ट है। यो एप्लिकेसन चाहिँ तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। र डाउनलोड गरिसकेपछि यसलाई क्लिक गरेर चाहिँ सर्वप्रथम तपाईहरुले रेजिस्टर गर्दा चाहिँ राम्रो, रेजिस्टर गर्ने। रेजिस्टर गर्दा चाहिँ अब जस्तै यहाँ मैले दुईटा राखिसकेको छु, 1 र 2। र फेरि अब अझै बढाउनको लागि चाहिँ जस्तै यहाँ प्लसमा थिच्न सक्नुहुनेछ, प्लसमा थिच्ने, अब कसको हो त उहाँकै नाम राखिदिने, यसरी नाम राखिदिने र यहाँ चाहिँ पेस्ट गरिदिँदा पनि भइहाल्यो र सेभ गरिदिने। सेभ गरिसकेपछि यसरी आइ नै हाल्छ। र चेक गर्नको लागि चाहिँ तपाईँहरूले एकैचोटि हेर्नको लागि चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। र साइन इन चाहिँ म चाहिँ गुगलबाट नै गर्दैछु, त्यसको लागि चाहिँ मैले एउटा चुज गरिसकेको छु र यो गुगलसँग चाहिँ मैले लिङ्क गरिसकेको छु। अब तपाईँहरूले यहाँ चेक गर्दाखेरि चाहिँ यहाँनिर बुल्क चेकमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी देखाइदिने हाल्छ तपाईँहरूको पऱ्यो कि परेन भनेर। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र फेरि पनि म चेक गरेर देखाउँदैछु। यसरी "Sorry, not allotted for the enter" भनेर देखाइदिइहाल्छ है, 0 चाहिँ छ र यसलाई हामीले क्लोज गर्दैछु। र यसरी चाहिँ तपाईँहरूले आफ्नो आइपिओ चाहिँ चेक गर्न सक्नुहुनेछ।